बिहान उठ्दा सधैँ हँसिलो अनुहारका साथ उठ्नुपर्छ अरे, अनि हाम्रो दिन चाहिँ एकदमै राम्रो बित्छ अरे के। अनि त्यसैले गर्दा म चाहिँ हँसिलो अनुहार लिएरै उठिरहेकी हुन्छु। अनि त्यही अनुसारले आज पनि म चाहिँ उठिसकेकी छु। उठेर पूजाहरू, हाम्रो प्रार्थना सबै सकिसकेको छ। अनि यता चाहिँ म भिडियो बनाउँदैछु। हुन्छ नि, आज हँसिलो अनुहार भएको चाहिँ कारण अब अर्कै छ। मेरोमा चाहिँ अब कोही मेरो खास मान्छे आउनुहुँदैछ नि त, त्यसैले गर्दा चाहिँ एकदमै हँसिलो छ। भिडियो बनाउँछु भनेर लागिसकेपछि चाहिँ नि भिडियो नगरिकन बस्नै सकिँदैन। अचेल चाहिँ मैले भिडियो बनाउन छोडेकी थिएँ। पहिले पहिले टिकटक हुँदाखेरि त भिडियो बनाएर हुन्छ नि, कपडेको माथि पनि साडीको आँचल हालेर भिडियो बनाउने हो, कपाल कपाल मिलाएर अलिअलि स्टाइल गर्ने, मेकअप गर्ने, भिडियो बनाउने, रिल्सहरू हाल्ने। अनि रिल्स पनि कति राम्ररी त्यतिखेर चाहिँ मेरो एकदमै चल्थ्यो कि। त्यतिखेर चाहिँ मलाई एकदम जोस थियो। मेरो छोरी पनि त्यतिखेर थिएनन्, अनि अब एक्लै थिएँ, हस्बेन्ड पनि यहाँ बस्नुहुन्न थियो। अनि अब कामसाम सकोहरू अनि भिडियो बनायो गर्थेँ कि। अनि त्यतिखेर चाहिँ मेरो 63,000 फलोवर्स टिकटकमा पुग्नु भएको थियो। अनि त्यत्तिकै इन्डियामा चाहिँ टिकटक ब्यान भयो नि त। अनि त्यो हुनाले गर्दा छोरी पनि जन्मिन्। अनि छोरी जन्मेपछि अब हुन्छ नि, आमा भइसकेपछि त कति व्यस्तता बढ्छ, तीमाथि केटाकेटीको भनौँ, अब बिरामी हुन्छन्, के हुन्छन्, त्यो गर्नाले गर्दा हुन्छ नि भिडियोहरू बनाउन मन लाग्न छोड्यो, त्यतिकै छोडेकी थिएँ। अनि अहिले चाहिँ मैले फेरि आँट गरेर चाहिँ भिडियो बनाउन थालेको छु। मेरो हस्बेन्ड चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ नि त, त्यसैले गर्दा चाहिँ एकदम म साहस भेट्छु कि उसले चाहिँ मलाई सपोर्ट गरेको देख्दा, तँ गर, यो लाइनमा तैँले गर्न सक्छस् भनेर सपोर्ट गरेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ कि। यस्तो हस्बेन्ड चाहिँ सबैले पाउनुहोस्। मेरो चाहिँ हस्बेन्ड फेरि होइन नि फेरि, अनि यस्तो खालको चाहिँ भनेको सबैले पाउनुहोस् होइन। जसले पनि अब बिहे भएपछि त्यही सोच्छ नि त, आफ्नो हस्बेन्डले चाहिँ सपोर्ट गर्नुहोस्, अरू जस्तो जे भए पनि आफ्नो हस्बेन्ड चाहिँ एकदम सपोर्टिभ होस् भनेर सबै चेलीबेटीहरूले सोच्नु भएको हुन्छ नि त। अनि मेरो चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको हुन्छ, के चाहिन्छ के चाहिँदैन भनेर सोधिराख्नु भएको हुन्छ। अनि त्यतिखेर मेरो टिकटकमा भिडियोहरू भाइरल हुँदा पनि मलाई ट्राइपोडहरू चाहिने हुने, स्पिकरहरू, बहुत चिजहरू किनिदिनु भएको थियो। अनि गीत गाउनको लागि माइक्रोफोनहरू यति किनिदिनु भएको थियो कि। अहिले पनि चाहिने इम्पोर्टेन्ट चिजहरू छन् भने चाहिँ लि भनेर भनिराख्नु भएको छ। तर मैले अहिले चाहिँ मलाई नदिनु तपाईँ, मेरो 10K followers पुगिसकेपछि तपाईँ मलाई गिफ्ट गर्नु भनेर भनेको चाहिँ हेर्नु न कस्तो डिमान्ड पनि, गिफ्ट फेरि गर्नु अरे।
भाइ यता आइज न हौ, आइज न, एकबार आइज न। हेलो गाइस, पाहुना चाहिँ आइपुग्नु भएको छ। को हो भनेर मैले तपाईँहरूलाई भनेको थिइनँ। यो चाहिँ मेरो भाइ हो। मेरो भाइ हेर्नु, म छु 5.7, मेरो भाइ छ 6.2 छ होला सायद। हेर्नु हामी कति लम्बु लम्बु छौँ। अनि मान्छेहरू अल्गो हुन खोज्छन्, मान्छेहरू हामी जस्तो लुते हुन खोज्छन्। यो चाहिँ अलिक मोटाएछ अहिले चाहिँ। अनि यो मेरो भाइ आइपुगेको छ अचानक, मम्मीहरूलाई पनि थाहा छैन यो चाहिँ यहाँ आइपुग्यो भनेर। हुन्छ नि, हिजो चाहिँ अब आन्टीहरूकातिरबाट आउँदाखेरि उसको चाहिँ ट्रेन क्यान्सल भएछ, टिकट क्यान्सल भएकाले गर्दाखेरि अब हुन्छ नि किन अब एनजेपीमा बस्नु भनेर मैले चाहिँ यतै आइज न त, धेरै टाढा पनि होइन भनेर चाहिँ अनि बोलाएँ। अनि दिदी बहिनी दुइटी पनि यतै छौँ, अनि एक दुई दिन बस अनि जानु नि त भनेर भने। अनि अहिले चाहिँ ऊ हाम्रोमा आइपुगेको छ। सबैजना छक्क पर्नुहुन्छ होला कि उसले हाम्रोमा आउने उसको कुरै नै थिएन। हुन्छ नि, कतिखेर भाग्यले कता जान जुराउँछ त्यति पुगिराखेको हुन्छ। त्यही हो, कहिले के हुन्छ, को कहाँ पुग्छ, कहाँ जान जुरेको हुन्छ थाहै हुँदैन कि। त्यसरी नै अहिले नसोचिकन ऊ यहाँ आइपुग्यो। त्यही हो, मेरो भाइ आयो अनि म कति खुसी छु हेर्नु।
सानो छँदा सँगै हुर्की बढी ठुलो भएको दाजुभाइ दिदीबहिनी ठुलो भएपछि कहाँ कहाँ पुग्नुपर्ने हो के नभन्नु त। अनि कसलाई कहाँ जान जुरेको छ, छोरी मान्छे मात्रै बिहे भएर पर पुग्ने भनेको होइन, छोराले पनि कमाउनलाई कति टाढा टाढा बस्नुपर्ने हुन्छ। आमा बाबासँग त सधैँ कहाँ बस्न पाउँछन् र छोराहरू पनि। हामी छोरी पराई घर जानु पऱ्यो, पराई घर सम्हाल्नु पऱ्यो भनिन्छ, छोराहरूले पनि त बिहे गरेर ल्याउनु पऱ्यो, अर्काकी छोरीलाई सम्हाल्नु पऱ्यो, त्यसको जिम्मेवारी लिनु पऱ्यो। छोराको जिन्दगी पनि त्यति सजिलो त कहाँ छ र। अनि यता चाहिँ अब उसको भिनाजुले उसलाई स्टेसनबाट लिएर आउनुभयो। राति चाहिँ आएको थियो, ऊ चाहिँ 11:30 बजी एनजेपीबाट चढेको थियो, स्टेसन छेउमै हुनाले गर्दा। अनि ऊ चाहिँ आइपुग्यो अब छिट्टै। अनि यता चाहिँ मैले लगेर चिया दिइदिएँ, बाहिर चाहिँ पाहुना आउनुभएको रहेछ। अनि यता चाहिँ म बनाउन थालेँ रोटी। आज चाहिँ अब हामी 10 जना छौँ खाजा खाने। अनि चार पाँचजनाले चाहिँ रोटी खानुहुन्छ, चार पाँचजनालाई चाहिँ भात बनाएकी छु। अब हामीलाई त भातै चाहिन्छ, मलाई चाहिँ तिनै टाइम भातै चाहिन्छ। अनि यतापट्टि चाहिँ मेरो दालहरू भातहरू सबै पाकिसकेको छ, अनि सब्जी पनि बनाइसकेकी छु। त्यसले जान्दैन, त्यसले गर्दैन, त्यसले त पारा ल्याउँदैन भनेर यो जिन्दगी नि कहिल्यै चल्दैन। हामीले जति सक्दो हरेक कुराहरू जान्ने कोसिस गर्नुपर्छ होइन। जिन्दगीमा हामीले जिम्मेवारीहरू लिएर काम गऱ्यौँ भने नि हामी साँच्चै नै स्ट्रङ हुन्छौँ कि हामी भित्रदेखि नै एकदम दह्रो भएर अघि बढ्न सक्छौँ। बिहे हुने अगाडि नजानेका कुराहरू पनि हामीले बिहे भएपछि धेरै कुराहरू जान्न सक्छौँ कि धेरै कुराहरूको हाम्रो एक्सपिरियन्स हुन्छ बिहे भएको पछाडि होइन। यति धेरै मान्छेलाई त मैले पनि यसरी पकाएर खुवाउनु परेको थिएन, तर अहिले बिहे भएको पछाडि मैले त्यसरी नै जिम्मेवारीहरू लिँदै गएँ। अहिले म कति धेरै धेरै मान्छेलाई पनि म एक्लै पकाएर खुवाउन सक्छु कि, त्यस्तो खालको अहिले आँट। पहिले पनि आँट नआउने होइन, आँट आउँथ्यो, म सक्छु भनेरै म गर्न सक्थेँ, गर्थेँ, आँटेरै गर्थेँ। तर पनि बिहे हुने अगाडि त हामीले कहिले पनि गर्नु परेन, किनभने हामी अब हुन्छ नि जोइन्ट फ्यामिलीमा ठुलाबडा भएका केटाकेटी, हाम्रो घरका अब 14-15 जनाको फ्यामिली, तिनवटी मम्मी काकीहरू तिनजना, फुपूहरू दुईटी दुईटी, त्यस्तामा हामी ठुलाबडा भएका, त्यसैले हामीले त्यस्तो कामहरू पनि गर्नु परेन। र पनि हुन्छ नि हामीले चाहिँ देखेरै सिकेका कि देखेरै जानेका, अनि त्यही भएर कुनै पनि काम म सक्दिनँ, मेरो छोराछोरीले जान्दैन भन्ने त्यस्तो होइन। सकेसम्म हामीले सबै कुराहरू जान्नुपर्छ, सबै कुराहरू गर्ने कोसिस गर्नुपर्छ।
बिहानको पकाइ खुवाइ सकेर रुममा चाहिँ आएकी थिएँ। अनि यता हेर्नु न उपद्रो भने जस्तो गर्न पाएनन् भने केटाकेटीको यति धेरै उत्पात हुन्छ नि के भन्नु, जित्न नसकेर चाहिँ पुरा हात चलिरहेको छ उसको चाहिँ। अनि उसँग चाहिँ एकछिन जिस्किएर फेरि म चाहिँ अब दिउँसोको खाना बनाउन भनेर चाहिँ किचनमा पसिसकेकी छु। हेर्नु को आउनुहुँदैछ। देख्नुभयो नि मेरा भतिजीहरूको माया, उहाँहरू चाहिँ हुनुहुन्छ मेरा भतिजीहरू। अनि यति माया पाउनु पनि नि जिन्दगीमा बहुत ठुलो कुरा हो कि, यस्तो मायाहरू नै मेरो लागि एकदमै अहमियत राख्छ।
यता पनि साँझ पर्न आँटेपछि मेरो टाउको दुखेर फुट्ने आँटेको थियो। मलाई चाहिँ माइग्रेनको प्रब्लम छ, त्यसले गर्दा एकदमै साह्रो पार्छ बेला बेला। हस्बेन्डले चाहिँ यो बेलामा एकदमै केयर गर्नुहुन्छ। यता चाहिँ तातो पानी ल्याएर मलाई खुट्टा चोबल्न दिनुभयो। एकछिन पछाडि राम्रो भयो। अनि दिउँसो चाहिँ मैले कपडा धुन्छु भनेर सोचेकी थिएँ, त्यतिकै रहिरहेको थिएँ। राम्रो भएपछि फेरि मलाई बसिराख्ने मन लाग्दैन। अनि मैले चाहिँ यता कपडा पनि धोएँ। कपडा चाहिँ निकै थिए, अब कहाँ सुकाउनु त राति रहँदी भनेर सोचेको त यतापट्टि फेरि जग्गा थियो। अनि त्यहाँ चाहिँ मैले डोरी सबैतिर बाँधेर चाहिँ कपडाहरू जम्मै यहीँ सुकाएँ। मलाई धेरै माया दिनुभएको छ तपाईँहरूले, यसै गरी माया दिइरहनु होला र मेरो भिडियोहरू मन पराइदिनु होला। धन्यवाद, बाई बाई।